ल हामी उठेर आमा याङ्ग्री हिँड्ने तयारीमा।
रेडी।
ल यो हामी खर्कबाट चाहिँ आमा याङ्ग्री जाँदैछौँ। अँध्यारो अँध्यारो छ। टक्क अलिअलि उज्यालो भइसकेको छ। ल हामी रोडमा निक्ल्यौँ।
मेरो लेकको जग्गा भने यो हो क्या हो यो।
ए।
यो माथि गोठदेखि सबै यो हो कि यो। यसमा चाहिँ होटल खोल्ने प्लानिङ हो कि पछि।
बाटोमै रहेछ त।
बाटोमा।
यहाँबाट झन् कस्तो राम्रो देखिन्छ हिमाल पनि है।
यहाँबाट हेर्नु न, यहाँ सब देख्छ नि, यहाँ झन् राम्रो छ यहाँबाट।
उक्लिनुपर्छ। ल।
यहाँ त टावर पनि फुल आउँछ।
फुल टावर छ यहाँ त। यहीँ छ हाम्रो दुइटै टावर, एनसेल एनटिसीको दुइटै छ नि। यही गाउँमा।
यो सबै हो? के रहेछ? कति रोपनीले?
साह्रो पनि 10 आनामा 10 आना त बाटोले खायो होला।
यो मुनि त होइन?
यो त होइन, यो त आनामीको। बाटोको बाउ हो कि?
यो हो र?
अँ। यसको धेरै छैन।
अनि तोरी रोपेर रहेछ त?
यहाँ तोरी दिँदैन, अब आलु चाहिँ हाम्रो 40 पाती दिन्छ कि। यो अहिले हाम्रो होटलको, अहिले हामीले चिया खुवाउने होटलको साउनीहरूले लगाउँछ कि।
ए, ल ल। ल, हिमा। लु मगवा।
अब हामी यहाँ टक्क चाउचाउ साउचाउ खाएर हिँड्छौँ। टक्क आमा याङ्ग्रीको यात्रा। यहाँ चाउचाउ साउचाउ खाएर आरामले बिस्तारै जाँदैछौँ। होटल छ यहाँ सानो सानो। जे होस् यहाँको भ्यू हेरेर हामी खाजा खाएर फेरि लम्किने अवस्थामा। गाइज हेर्दै जानुहोस्, हामी आमा याङ्ग्रीको
आमाको यो घर हेर्नु न कस्तो मजाले बनाउनु भएको ए वालै सेरवालको।
सिनहरू पनि देखाउनेछौँ। हेर्नु न यहाँ घर कस्तो राम्रो, वाल पनि सबै सेरवालले पो गरेको रहेछ। टक्क फर्मा ठोकेर ल हेर्नु, हेर्दाखेरि कति राम्रो देख्छ। ल हाम्रो दाजु अगाडि स्कुटीमा फिलिल्ल भाग्दैछ। दाजुको स्कुटी रफ्तार पनि दामी छ। ल एक्लै फेरि भाग्दैछ प्राय। हामी पछि पछि छौँ, दाजु अगाडि अगाडि दौडिँदै हुनुहुन्छ। दाजुले हामीलाई बाटो पनि देखाउनुहुन्छ, नत्र हामी अन्यलमा पर्ने थियौँ। हिँड्छ दाजु। बाटो कति ठाउँमा त खाल्टाखुल्टी छ, कति ठाउँमा अफरोड छ, यस्तै हो। तर यात्रा रमाइलो छ, तपाईँहरू पनि आउनुहोला, च्याट्ट रमाइलो हुन्छ। दाजुलाई गले जस्तो छ। जे होस् यात्रा रमाइलो छ। बाटो अप्ठ्यारो भए पनि खासै अप्ठ्यारो त होइन, यत्तिको बाटोलाई सजिलै भन्नुपर्छ। दामी छ बाटो ल गाइज, यत्तिको बाटो स्कुटी पनि आउँछ। खासै अप्ठ्यारो भन्न चाहिँ मिल्दैन, तर कोही कोही ठाउँ हल्का। ल उता पारिपट्टि हेर्नुहोस् ल, कति घमाइलो छ, बबाल छ। ल ल यहाँ चाहिँ कति घमाइलो रहेछ, एकछिन बसौँ। बबाल ल, एकदम रमाइलो पनि छ, घमाइलो पनि छ। ल दाजुलाई नि पर्ख्या जस्तो, रमाइलो हेरे जस्तो।
ऊ त्यो जानु पऱ्यो होइन, ऊ त्यो त्यहाँ पुग्नु पऱ्यो होइन, उयो यो भने
त्यो पारीको त मेलनसिङ घ्याङ हो। त्यो पल्लो त्यो कस्तो काठमाडौँको ठुल्ठुलो हार्टीमा उपचार त्यहाँ पाउँछ कि एकदम पढाइ राम्रो त्यहाँ त।
ऊ पारिपट्टि।
मेलनसिङ घ्याङ
है। अनि त्यहाँ त
एकदम दामी
फेरि हामी लम्क्यौँ यहाँबाट नि, फेरि हामी तन्केको अवस्था। हाम्रो यात्रा जारी छ। ल हेर्नुहोस्, हामी जाँदैछौँ अझै पनि। बाटो अलिअलि घान्डाघुन्डुङ त छँदैछ, तर यतिको बाटो नराम्रो होइन, राम्रै हो। तपाईँहरू पनि आउनुहोस्। भ्यूहरू राम्रो राम्रो देख्नु देख्नु लागेको छ। अब चट्टसँगले हामी तन्किने अवस्था भयो। हामी फेरि लम्क्यो। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, हिँड्नै पर्यो। चौडी रहेछ, चौडी
गाई नै होला हौ दाजु, चौरी नै हो।
चौडी हो। गाई यस्तै लेख्नु के आउँछ। ओ उयो दुइटा त गाई जस्तो लाग्यो,
होइन, गाई नै हो।
उयो त चौडी हो त मकौडी।
यताको
उयो पुच्छर हेर्नु न,
ए चौरी नै।
उयो चाहिँ गाई हो कि जस्तो लाग्यो। अब हामीमा त भएको छैन। बाटो यही हो। ल हामी बेसी क्याम्प आइपुग्यौँ।
त्यो माटो पत्ता लगाउने रे म।
अब बेसी क्याम्पमा बाइक राख्छौँ। यहाँ के गर्न लगाएर चाहिँ यहाँ खै तार सार टाँगेर के हेरे हो कि यहाँको चिसो सिसो माटो साटो के हेरे जस्तो छ।
आमा याङ्ग्री
अब हामी यहाँ बाइक पार्किङ गरेर
हामी चाहिँ को माथि
अब चाहिँ उँभो लाग्छौँ मासतिर। ल गाइज हेर्दै जानु है त, सबैजनाले यहीँ राखेर जाँदैछ बाइकहरू। यहाँ होटल पनि छ बेसी क्याम्पमा। यो भाइहरू चाहिँ यहाँ काम गर्ने जस्तो छ, यही केहीको सर्वे गरेको छ यहाँ।
थाहा छ नि।
गेट यो हो मेनद्वार। मेनद्वार हेर्नुहोस् ल, नयाँ नयाँ बन्दै रहेछ। ल बेसी क्याम्पमा यस्तो रमाइलो छ, माथि गयो झन् रमाइलो होला नि।
ल जाउँ।
ल हामी मेनद्वार प्रवेश गऱ्यौँ। अब हाम्रो यात्रा पैतलको हुनेछ। पैतलको बिस्तारै भिडियो गर्दै
बेसी क्याम्पबाट
चट्टसँगले आरामले थकाइ मार्दै मार्दै जानेछौँ। लगभग लगभग हामीलाई यहाँबाट माथि पुग्नुलाई 2 घन्टा लाग्ने रहेछ। हिँड्नेलाई 1.5 घन्टा, हामी नहिँड्नेलाई 2 घन्टा। र बाटो यस्तै हो लेखको, थकाइ मार्दै जानेछौँ। हाम्रो दाजु र ज्वाइँ साहब हिँड्दैछ बिस्तारै, म पछि पछि भिडियो गर्दै। हाम्रो यात्रा बेहोस रमाइलो छ, हामी 3 जना छौँ। थाक्दो पो रहेछ हौ उकालो त। जे होस्
गाह्रो छ हौ। यस्तो उकालो कसरी जाने हो? आमा याङ्ग्रीको टुप्पो।
सबै तिनजना बस्नु पऱ्यो नि।
अहिले खिच्नु त्यो नि, यो त उमा हाल्नुलाई, भिडियो गाँसेर हाल्नुलाई।
एनर्जी ड्रिङ्क्स पनि लिनु भएको रहेछ।
यो त हिमालहरू चाहिँ ल्याउन, हिमालहरू चाहिँ ल्याउन।
हिमाल आइहाल्छ नि।
हाम्रो
याङ्ग्रीमा आइपुग्नु लाग्यो।
ल याङ्ग्रीमा हामी गेट प्रवेश गर्न लाग्यौँ। ल उक्लिँदैछ खुड्किला।
ठ्याक्क आज पूर्णेको दिन भएर पनि रहेछ, खुल्लै छ आज। भित्र लामाहरू पनि पढ्दै रहेछ, पूजा गर्दै रहेछ। हामी पनि ठिक्क बेलामा आइपुगेछ। ल ठ्याक्क याङ्रीमाको दर्शन पनि पाइयो खुलेको बेलामा। हो त्यहाँ भाउजूहरूले खोल्नु भएको रहेछ आजको याङ्रीमा मन्दिरको ढोका। ल हेर्नु, यहाँ आएपछि भ्यू अर्कै छ, छुट्टै आनन्द अर्कै छ। हेर्नुहोस्,
हजुर,
मन्दिर यो भयो याङ्रीमाको। यहाँबाट हेर्नुहोस् हौ, पर पर हिमालहरू कति रमाइलो देख्दो रहेछ त, कस्तो झलमल्ल बल्दो रहेछ त यहाँ। तपाईँहरू पनि आउनु होला याङ्रीमा दर्शन गर्नलाई, धेरै टाढो होइन केटिएमदेखि। 2 दिनमा तपाईँको केटिएमै वापस हुन्छ। नजिकको हिमालहरू। ल अब हामी चाहिँ यसरी रमाइलो गर्दै तिनजना छौँ, रमाइलो गर्दै टक्क यहाँ भ्यू लिँदै मनोरञ्जन लिँदै केही क्षणमा हामी फर्कने अवस्थामा रमाइलो गर्दैछौँ। दाजु ज्वाइँ म, हाम्रो दाजु पुरानो पुरानो गीत निकालेर खुब गाउनुहुन्छ। हाम्रो ज्वाइँ पनि रमाइलो हुनुहुन्छ। हामी यहाँ टक्क भ्यू लिएर भिडियो पनि गर्दै रमाइलो गर्दै। ज्वाइँले तिन पाने सोलमारी रन्काउनु लाग्यो त हौ। ल एक घुट्को त लगाइदिइहाल्यो, अब दाजुको पालो। ल दाजुले नै रन्काइदियो, पालै पुलो ज्वाइँ जेठान। मलाई चाहिँ अलिकति नचल्ने हुनाले सोलमारी हाम्रो दाजु र ज्वाइँले चाहिँ एक बोतल झन्डै झन्डै सिद्ध्याउनु लागिसक्यो। ज्वाइँ नाच्दै हुनुहुन्छ, दाजु नाच्दै हुनुहुन्छ। ल म पनि नाच्दै आएँ। ठिक छ, आजको दिन रमाइलो गरी गयो। हाम्रो ज्वाइँ खतरा नाच्दो रहेछ, दाजु पनि नाच्छ। यस दिन रमाइलो छ आज हाम्रो आमा याङ्रीको माथि हाइटमा।
पोहोर त खै हामी पनि गएको छैन।
धेरै धेरै टाइम लाग्ला नि तपाईँको। अब तपाईँ यहाँ हुँदै यो बाटो हुँदै शेरमाथाङ झरेर त्यहाँबाट अर्को बाटो छ, ओह्रालो जानु पऱ्यो।
त्यहाँबाट जानु पर्यो।
लै बरीलाई लै बरीलाई गाउँको केटी सब।
कहाँ बस्नुभएको त? आजै आउनुभएको कि शेरमाथाङ?
होइन, हिजो शेरमाथाङ बसेको हामी। तपाईँहरू तलबाट कताबाट आउनुभयो? शेरमाथाङ हुँदै आयो कि?
हाम्रो घर यता पनि छ कि यो खर्क भन्ने ठाउँमा सिङ्गेचीबाट अलिक मुनि, त्यहाँबाट आएको हामी त।
ए, जस्तो हामी अहिले फर्किनु पऱ्यो मेलम्ची भने शेरमाथाङ जानु पर्दैन नि,
शेरमाथाङ नगए हुन्छ, गयो भने झन् राम्रो, झन् बाटो राम्रो छ त्यता।
यतैबाट खोला निस्केर जाने नि।
खोला निस्केर यहीँबाट तलबाट खोला त्यो सिँगे त्यो अब जहाँ अझै त्यो यता छिर्ने बाटो थियो नि, त्यहाँबाट ओह्रालो झरेपछि त्यहाँ ठ्याक्कै तिम्बु
कुरो गर्नु नगर्नु।
नेपाली बनाउनु
कति लाग्ला त्यहाँ?
यहाँ चाहिँ के हाल्छ उनीहरूले? ए बन्द हो, बन्द गर्ला।
अब ओह्रालोमा को जित्छ चाहिँ उसले जित्छ, हेर्नु न, हामीले सक्दैन कि।
अब हामी फर्केको अवस्था।
अब चाहिँ हामी फर्किसक्यौँ, अब ओह्रालो लाग्दैछौँ।
ओह्रालो त सकिहाल्छ नि, उकालोमा गाह्रो त।
अब ओह्रालो झऱ्यौँ हामी। आमा याङ्ग्रीको दर्शन सर्शन गरियो, रमाइयो, नाचियो, भ्यू लियो टक्कसँगले। अब हामी तलतिर झऱ्यौँ।
मेरो त लेखैमा घर छ।
अब फेरि हामी बेसीकाम झर्छौँ रमाइलो गर्दै। हाम्रो रमाइलो पनि हेर्दै जानुहोस्। हामी रमाउँदै झर्नेछौँ अब तलतिर नाच्दै। हो हाम्रो ज्वाइँ साहेब दाजु अगाडि गीत गाउँदै हिँड्दैछ, दाजु नाच्दै पनि छ अझ।
हामी यस्तो बाटो हिँडेर आएको थियौँ। अघि उकालोमा खिच्न सकेनौँ, अब ओह्रालो फर्केर खिच्दैछौँ
ओह्रालो अलिक गाह्रो हुन्छ खुट्टा थाम्नलाई, खुट्टा सुट्टा यसो खाँदिन्छ पनि ओह्रालोमा।
र पनि तपाईँहरूलाई देखाउने एकदम कोसिसमा छौँ हामी। अलिक बिस्तारै हिँड्नु नि यार, ओ अलि आहिस्ता आसे आसे। हाम्रो दाजु तगडा रहेछ, हेलम्बुमा बसेर हिँड्नुमा तगडा रहेछ। ल ए
हिँड्नुमा तगडा रहेछ है। ल के ल मेरो सबैले है, सबैले साथीहरूलाई नमस्कार।
तिन पाने कोदो खाएर खेल्ली हिँडिदिने यार।
आमा याङ्रीबाट, तिन पानी तालमा हिँड्ने हो।
आमामा ल
आमामा उता पारीको हिमाल हेर, हिमाल झललल हिउँले, मैच्याङ राम्रो जिउले।
जिउले हिमालय राम्रो हिउँले, मैच्याङ राम्रो जिउले, बुढापाकाले भन्थे कि घोडा चढ्नु रे कि याक्सा चढ्नु भन्थ्यो, त्यस्तै रहेछ बाटो।
आमा याङ्रीको मेलामा भेट भएको बेलामा, आमा याङ्रीको मेलामा भेट भएको बेलामा, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशको मेरो
भेट भएको बेलामा सक्यो नि रोलेरो हुर हुर।
मेलो सक्यो नि ढोलेरो सुसो। ल ठिक छ।
के त्यहाँ यसो गरेर खोलेको छ क्या?
त्यो पनि छ, अर्को ठेकाबाट नि गर्छ त।
हार्डवेयर खोलेको छ।
हारवडी छ, त्यो त चाँदी कटाइ भन्दैछु।
हेलो,
है मको
न्यु नेपाल कि याङमा
सबै भेज हो।
रेगी यस्तो छिटो हिँड्ने रहेछ। हामीभन्दा आधा घन्टा अगाडि
आधा घन्टा जति अगाडि।
आधा घन्टा अगाडि हिँडिसक्यो। आउने हो। भेट्नुभयो मामा? छैन है।
तार के घ्याङ
अब अर्को वर्ष आउँदाखेरि म कौसीमा यत्रो ठुलो ठाउँ बनाएर राख्छु, कौसीभरि कौसीभरि ठाउँ बनाएर राख्छु।
टस हालेर, टस हालेर होइन, टस हालेर।
त्यहाँ त।
राम्ररी पल्टी मार्न।